नमस्कार, यहाँहरूलाई यस एग्रिवर्ल्ड युट्युब च्यानलमा स्वागत छ। आज हामी यहाँहरूलाई वानस्पतिक अथवा जैविक विषादी तयार पार्ने तरिका तथा प्रयोग विधिको बारेमा सानो जानकारी लिएर आएका छौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। स्थानीय स्तरमा पाइने विभिन्न खालका गन्ध आउने, चाँडै गल्ने खालका झारपातहरू जम्मा गरी कुहाएर बनाइने झोललाई नै विषादी झोलमोल भनिन्छ। यो झोलमोलको काम किराको आक्रमणबाट बचाउनुका साथै बिरुवालाई चाहिने मल सजिलै प्राप्त गर्न हो। झोलमोलमा प्रयोग हुने वस्तुहरू स्थानीय स्तरमा पाइने जडीबुटीयुक्त बोट बिरुवा प्रयोग गर्न सकिन्छ, जस्तै सिस्नो, निम, बकाइनो, तितेपाती, असुरो, टिमुर, खरानी, काँचो गोबर, मेवाको पात, खिर्रो, तुलसी, सुर्ती, बनमारा, लसुन, प्याज, खुर्सानी आदि। जुन बिरुवा छिटो कुहिन्छ र बढी गन्ध आउँछ वा तितो हुन्छ, गाई बस्तुले खान मन पराउँदैन, यी वस्तु झोल विषादी बनाउनका लागि उपयोगी मानिन्छ र यसको प्रयोग गर्दा बिरुवामा लाग्ने रोग किरा कम हुनुको साथै उत्पादनमा पनि वृद्धि हुन पुग्दछ। जैविक विषादीका गुणहरू। जैविक विषादीले शत्रुजीवलाई पूर्ण रूपले नमार्ने हुँदा शत्रुजीवको सङ्ख्यामा वृद्धि हुन नदिई नियन्त्रित गरी राख्दछ। यी विषादीहरूको दायरा साँघुरो हुन्छ। यस किसिमका विषादीहरू निश्चित शत्रुजीव र तिनीहरूको निश्चित अवस्थामा प्रयोग भएमा मात्र प्रभावकारी हुन्छन्। यिनीहरूको प्रभाव वातावरणमा रासायनिक विषादीको जस्तो लामो समयसम्म रहँदैन। यिनीहरू वातावरण, मानव स्वास्थ्य लगायत अन्य अलक्षित जीवको लागि तुलनात्मक रूपमा सुरक्षित हुन्छन्। यिनीहरूको प्रयोगबाट शत्रुजीवले विषादी पचाउन सक्ने क्षमता तथा शत्रुजीवको सङ्ख्यामा फेरि वृद्धि हुन सक्ने सम्भावना निकै कम रहन्छ। स्थानीय स्तरमा उपलब्ध हुने जैविक विषादीका गुण भएका स्रोतहरूबाट विषादी बनाउन सकिन्छ। वातावरणमा सदियौंदेखि बाँच्दै आएका धेरै प्रजातिका जैविक जीवहरू र लाभदायक सूक्ष्म जीवहरू उपलब्ध छन्, जसले बाली नालीमा लाग्ने किरा, रोगहरू र झारपातहरूलाई नियन्त्रित गरिराखेका हुन्छन्। झोलमोल बनाउने तरिका। आवश्यकता अनुसार विभिन्न वनस्पतिलाई सङ्कलन गर्ने। 50 लिटर साइजको ड्रममा 15 लिटर गहुँत, 5 लिटर पानी, 15 देखि 20 किलो मसिनो गरी काटेको वनस्पति राख्ने र ड्रमको बिर्को बन्द गर्ने। उक्त ड्रममा भरिने गरी पानी तथा गाईबस्तुको गहुँत पनि राख्नुपर्छ। काँचो गोबर र खरानीलाई कपडा वा बोराले बेरेर उक्त ड्रममा राख्नुपर्छ। काँचो गोबर तथा खरानीले सूक्ष्म जीवाणु उत्पादन एवं वृद्धि गर्नका लागि सहयोग गर्छ। यस्तो झोलमल गर्मी समयमा 8 देखि 10 दिनमा र जाडो समयमा 15 देखि 21 दिनमा ठाउँ हेरी तयार हुन्छ। यसरी बनाइएको झोलमोल तयार भयो भएन भनेर छुट्याउनका लागि ड्रममा एक किसिमको फिक्का चिया जस्तो रङमा परिणत भएको हुन्छ र त्यहाँ राखिएका पातको हरियो रङ हेरी नसाहरू मात्र रहेको हुन्छ। यस्तो बेलाको झोलमोल विषादीको लागि बढी उपयोगी मानिन्छ। झोलमोल प्रयोग गर्ने तरिका। कलिलो बिरुवामा झोलमोल प्रयोग गर्ने मात्रा। पहिलो पटक तयार भएको झोलमोल एक भागमा 12 देखि 20 भाग पानी मिसाउनु पर्छ। दोस्रो पटक तयार भएको झोलमोल एक भागमा 8 भाग पानी मिसाउनु पर्छ। तेस्रो पटक तयार भएको झोलमोल एक भागमा 4 भाग पानी मिसाउनु पर्छ। चौथो पटक तयार भएको झोलमोल एक भागमा 1 भाग पानी मिसाउनु पर्छ। हुर्केको बिरुवामा झोलमोलको मात्रा। पहिलो पटक तयार भएको झोलमोल एक भागमा 10 भाग पानी मिसाउनु पर्छ। दोस्रो पटक तयार भएको झोलमोल एक भागमा 4 भाग पानी मिसाउनु पर्छ। तेस्रो पटक तयार भएको झोलमोल एक भागमा 2 भाग पानी मिसाउनु पर्छ। पानीको मात्रा घटबढ गर्न सकिन्छ। साथै प्रयोग गर्ने समय आवश्यकता अनुसार जुन समयमा किरा बढी लाग्छ सोही बमोजिम गर्न सकिन्छ। यसरी तयार भएको झोलमोललाई छानेर हजारी वा स्प्रेयरको सहायताले बोट बिरुवामा छर्न सकिन्छ। आज हामीले वानस्पतिक विषादी तयार पार्ने तरिका तथा प्रयोग विधिको बारेमा जानकारी लियौँ। आजको जानकारी कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। साथै भिडियो मन परे लाइक, सेयर अनि च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।